नेपाली ट्रेडर्स र इन्भेस्टर्सहरूले पोर्टफोलियो म्यानेज र ट्र्याक गर्न छुट्टै एप्सहरू प्रयोग गरिराख्नुपर्छ। मेरो सेयरमा पोर्टफोलियो त हुन्छ, तर कति प्रफिट भयो कति लस भयो भनेर हेर्न मिल्दैन। यही सबै लिमिटेसन्सलाई हटाएर मेरो सेयरमा नै पोर्टफोलियो म्यानेज गर्न मिल्ने टुल हो एडभान्स्ड विजेट्स फर मेरो सेयर। यो एउटा गुगल क्रोम एक्सटेन्सन हो र यसलाई प्रयोग गरेर मेरो सेयरमा नै पोर्टफोलियो म्यानेज र ट्र्याक गर्न मिल्छ। यसको साथै अन्य थुप्रै फिचर्सहरू पनि यो टुलमा रहेको छ र यो टुल के हो, कस्तो हो र के के फिचर्सहरू छन् र वेब ब्राउजरमा यसलाई कसरी युज गर्न सकिन्छ भनेर हामीले यस च्यानलमा एउटा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा लिंक राखिदिएका छौँ। यो टुलको बारेमा हामीले बनाएको अघिल्लो भिडियोमा धेरैजनाले यसलाई मोबाइल फोनमा कसरी प्रयोग गर्ने, मोबाइल फोनमा युज गरेर देखाउनु भनेर कमेन्टहरू गर्नुभएको थियो। त्यसैले आजको भिडियोमा हामी यो एडभान्स्ड विजेट्स फर मेरो सेयर भन्ने क्रोम एक्सटेन्सनलाई एन्ड्रोइड र आइफोन दुवैमा युज गर्न सिक्नेछौँ। यदि हाम्रो भिडियो तपाईहरुलाई युजफुल लागिरहेको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुलाई मोबाइल स्क्रिनमा लग्नुभन्दा पहिला एउटा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहन्छौँ। यो टुल चाहिँ वेब एक्सटेन्सन भएकोले गर्दा यसलाई मेरो सेयरको मोबाइल एपमा युज गर्न चाहिँ मिल्दैन। त्यसैगरी यसलाई मोबाइलको नर्मल वेब ब्राउजर जस्तो कि गुगल क्रोममा पनि युज गर्न मिल्दैन। त्यसैले यो एक्सटेन्सनलाई मेरो सेयरसँग प्रयोग गर्न छुट्टै ब्राउजर डाउनलोड गर्नुपर्ने हुन्छ। अब सुरुमा एन्ड्रोइड फोनमा यो एक्सटेन्सनलाई युज गरेर हेरौँ। यसको लागि हामी एउटा ब्राउजर डाउनलोड गर्छौँ जसको नाम हो किवी ब्राउजर। अब मोबाइल फोनको स्क्रिनमा गएर हेरौँ। म अब मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म तपाईहरुलाई किवी ब्राउजरलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सिकाउँदैछु है त। यहाँ गएर तपाईहरुले सर्चमा गएर किवी ब्राउजर भनेर सर्च गर्नुभयो भने यस्तो देख्नुहुन्छ, यो एउटा किवी जस्तो यहाँ भएको यो लोगो भएको ब्राउजर छ। यसलाई अब इन्स्टल गर्नुहोला। अब यसलाई यो इन्स्टल भइसकेपछि म तपाईहरुलाई देखाउँछु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो फोनमा चाहिँ यो किवी ब्राउजर यसरी इन्स्टल भनिसकेको छ। अब म यो ओपन लेखेको यसमा ओपन क्लिक गरेर यो ब्राउजरलाई ओपन गर्छु। अब यसले मलाई welcome to kiwi browser भनेर यसरी भनेको छ। यहाँ कन्टिन्यू। अब यहाँ देख्न सक्नुहुन्छ मेरोमा अब किवी ब्राउजर ओपन भइसकेको छ। अब म यहाँनिर ओपन गरेर म तपाईहरुलाई यो किवी ब्राउजरमा चाहिँ हाम्रो एडभान्स विजेट फर मेरो सेयर भन्ने गुगलकै क्रोम एक्सटेन्सनलाई चाहिँ इन्स्टल गरेर मेरो सेयर पोर्टफोलियोमा चाहिँ त्यसलाई युज गरेर देखाउँदैछु है त। अब यहाँ थ्री डटमा यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ राइट साइडमा यहाँनिर एक्सटेन्सन भन्ने देख्न सक्नुहुन्छ। एक्सटेन्सन, यहाँ एक्सटेन्सनमा क्लिक गरिसकेपछि यसले के भनेको छ भन्दा यहाँ यसले केही भनेको छ। अब यसलाई म ओके गरिदिन्छु। अब यसपछि यहाँ चाहिँ धेरै ठाउँबाट एक्सटेन्सनहरू ल्याउन सकिन्छ। अब हामीले चाहिँ गुगलकै क्रोम एक्सटेन्सन गुगलकै जुन हामीले डेस्कटपको ब्राउजरमा अस्ति हेरेको थियौँ त्यहीलाई इन्स्टल गर्ने भएको भएर अब you can find extension on Google भनेको ठाउँमा यहाँ क्लिक गर्छु मैले। अब यस्तरी गरेपछि क्रोम एक्सटेन्सन भनेर यहाँ गुगल खुलेको छ। अब यहाँ चाहिँ म के सर्च गर्छु भन्दाखेरि हाम्रो एडभान्स्ड विजेट्स फर मेरो सेयर, ल एडभान्स्ड विजेट्स फर मेरो सेयर भनेर यहाँ सर्च गरेँ भने फर्स्टमै यहाँ एडभान्स विजेट फर मेरो सेयर क्रोम वेब स्टोर भनेर देखाइसकेको छ। अब यसलाई क्लिक गरेँ मैले। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ एडभान्स विजेट फर मेरो सेयर भनेर आइसकेको छ र यो विजेटको यो होम पेजमा पनि हाम्रो पहिलाको भिडियो पनि यहाँ डेभलपरले राखिदिनु भएको छ। यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यो फोनमा चाहिँ यसलाई इन्स्टल गर्न हेर्दैछौँ। अब यहाँ एडभान्स विजेट फर मेरो सेयर यहाँ जुन एड टु क्रोम छ, जसरी हामीले पहिला डेस्कटपमा गरेको थियौँ त्यसरी नै यहाँ एड टु क्रोममा क्लिक गर्ने। अब त्यसपछि यसले के भन्यो भने add advance widget for मेरो सेयर, अब it can यो भनेको छ, यसलाई ओके गरिदिनु होला। यति गरेपछि चाहिँ यहाँ एकछिन टाइम लाग्दैछ। ल अब यति गरेपछि चाहिँ हाम्रो यो इन्स्टल भइसकेको छ हाम्रो एडभान्स विजेट फर मेरो सेयर। यहाँ रिफ्रेस भएछ मेरो। अब यहाँ मेरो रिमुभ फ्रम क्रोम भनेको अब एड भइसक्यो भन्न खोजेको हो। अब यति भइसकेपछि म यसलाई क्यान्सल गरिदिन्छु, यो सबै क्यान्सल गरिदिन्छु र न्यू ट्याबमा जान्छु। न्यू ट्याबमा गइसकेपछि अब हामी हाम्रो मेरो सेयरमा गएर चाहिँ यो एक्सटेन्सनलाई युज गरेर हेरौँ है त। अब मेरो share.cdsc.com.np website, हाम्रो मेरो सेयरको वेबसाइट, मेरो सेयरको युजर नेम र पासवर्ड हानेर यहाँ लगइन गर्नुपर्ने हुन्छ। म पनि अब यहाँ लगइन गरेपछि देखाउँछु है त। अब यसरी हेर्न सक्नुहुन्छ, म चाहिँ यो यसमा म मेरो सेयर लगइन गरेर आइसकेँ। अब यहाँ यसरी हेर्नुभयो भने चाहिँ यहाँ अप्सनहरू देखाएको छ। यहाँ अब ड्यासबोर्ड, my details, यो जुन हामीले ब्राउजरमा डेस्कटपको ब्राउजरमा हेरेको थियौँ त्यस्तै नै अब यहाँ आइसक्यो। अब म सिधै माई पोर्टफोलियोमा गएँ भने चाहिँ अब यसले के भन्यो भन्दाखेरि please visit the my purchase source, calculate WACC for all scripts and visit my WACC section.
यो एक्सटेन्सनले चाहिँ मेन भनेकै तपाईको WACC को जुन रेट छ त्यसलाई नै रिड गरेर चाहिँ त्यसको आधारमा तपाईको यो पोर्टफोलियोमा सबै फिचरहरू ल्याउने हो। र यो हरेकचोटि तपाईले लगआउट गरेर जतिचोटि लगइन गर्नुहुन्छ त्यति नै चोटि यो माग्छ भनेपछि यसले चाहिँ एक्सटर्नली केही पनि डाटा स्टोर गरेको छैन भन्ने चाहिँ बुझ्न सकिन्छ। अब यो प्राइभेसीको कुराहरू पनि धेरै नै आइरहेको थियो, पहिलाको भिडियोमा पनि धेरै नै कमेन्ट आएको थियो प्राइभेसीको बारेमा। यति कुरामा चाहिँ तपाईहरू सेक्योर नै हुन सक्नुहुन्छ, त्यही पनि तपाईहरूकै इच्छा हो यो युज गर्ने कि नगर्ने भनेर चाहिँ है त। ल अब म चाहिँ मेरो WACC यहाँ यता क्लिक गरेर my purchase सोर्समा गएर my WACC मा क्लिक गरेर यहाँ लोडिङ भने अब ल यसरी मेरो my WACC मैले सबै WACC calculate गरिसकेको छु। अब यहाँ यसरी एकचोटि यो यहाँ गरिसकेपछि अब यो टुलले WACC read गर्छ। त्यसपछि अब म माई पोर्टफोलियोमा गएँ भने चाहिँ तपाईहरुले ल हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मेरो यो एडभान्स विजेट फर मेरो सेयरको अब जे जे फिचर छ सबै आइसकेको छ। अब यसरी यहाँ पोर्टफोलियो भनेर यो मलाई अहिलेसम्म मेरो पोर्टफोलियोमा टोटल कति फाइदा भयो भनेर यहाँ छ। त्यसपछि टप गेनरहरू आज चाहिँ मार्केट बन्द भएको दिन भएको भएर यहाँ चाहिँ 0 0 देखाइरहेछ। मार्केट खुलेको दिन चाहिँ तपाईहरुले यहाँ पनि अब त्यो दिनको टप गेनर कुन हो, त्यो दिनको टप लुजर कुन हो, त्यसरी अहिलेसम्मको मोस्ट गेन कुन सेयरले मोस्ट गेन छ, कति पर्सेन्ट दिएको छ, अनि मोस्ट लस पनि कुन छ भनेर प्रफिट भएकोमा हरियो कलर, लस भएकोमा रातो कलर यसरी छ। र यसरी तल तपाईहरुले सबै सेयरको तपाईको पोर्टफोलियोमा भएको सबै सेयरहरूमा चाहिँ कति ओभरअल प्रफिट लस कति भयो, प्रफिट लस पर्सेन्टेज कति भयो भनेर हेर्न सक्नुहुन्छ। कस्ट प्राइस भनेको छ WACC हो यो चाहिँ। यो कस्ट प्राइसलाई चाहिँ WACC नै लेखिदिनु भयो भने चाहिँ अझै बेटर हुन्छ। यो चाहिँ डेभलपरलाई सजेसन भयो मेरो, यो कस्ट प्राइसलाई चाहिँ WACC बनाइदियो भने बेटर हुन्छ है त। त्यसपछि चाहिँ अब यसरी नै यहाँ तल टोटलमा चाहिँ अब यहाँ अहिले कति छ त यो भ्यालु एज अफ LTP भनेको छ, अहिले कति हो त टोटल पोर्टफोलियोको वर्थ भनेर, कस्ट प्राइस भनेको कतिमा किनेको रहेछु मैले सबै टोटल, अनि त्यस्तै प्रफिट कति भयो अहिलेसम्मको टोटल र यो प्रफिट पर्सेन्टेज टोटल कति भयो भनेर यहाँ चाहिँ हेर्न सकिन्छ। यसरी नै यो फिचर्सहरूको बारेमा चाहिँ मैले हाम्रो अघिल्लो भिडियोमा पनि सबै मजाले 8वटा फिचरहरूको बारेमा चाहिँ एक्सप्लेन गरेको छु, त्यो भिडियो चेक गर्नु होला है त फिचरहरूको लागि चाहिँ। यो भिडियोमा चाहिँ मोबाइलमा कसरी युज गर्ने भनेर मात्रै देखाउन खोजेको मैले।
अब चाहिँ यो एडभान्स विजेट फर मेरो सेयरलाई आइफोनमा युज गरेर हेरौँ। यसको लागि हामीले ओरियन ब्राउजरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अब मोबाइल स्क्रिनमा गएर हेरौँ।
तपाईहरु देख्न सक्नुहुन्छ अब म चाहिँ मेरो आइफोनको स्क्रिनमा आइसकेको छु। यसमा एप स्टोरमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ सर्चमा गएर चाहिँ ओरियन ब्राउजर बाई कागी भनेर सर्च गर्नुभयो भने यो यस्तो देख्नुहुन्छ, यसलाई इन्स्टल गर्नुहोला। अब यो इन्स्टल भइसकेपछि ओपनमा क्लिक गरौँ। अब त्यसपछि यहाँ सबभन्दा सुरुमा चाहिँ यो तल 3 डटमा क्लिक गरेर चाहिँ हामी सेटिङ्समा एउटा सेटिङ्स अन गर्नुपर्छ। यहाँ सेटिङ्समा क्लिक गरेर चाहिँ यहाँ तल क्रोम भन्ने हुन्छ, allow installation of third party Chrome extension, यसलाई गरेपछि चाहिँ अब यहाँ सर्च बारमा गएर एडभान्स्ड विजेट्स फर मेरो सेयर सर्च गर्नु। त्यसपछि चाहिँ अब यो गुगलबाट सर्च गरेपछि चाहिँ यहाँ हामी फर्स्टमा एडभान्स विजेट फर मेरो सेयर भनेर देखाउँछ। अब यो चाहिँ एड टु ओरियन भन्ने छ, यसमा क्लिक गरेपछि यो एक्सटेन्सन एड हुन्छ। अब त्यसपछि चाहिँ अब मेरो सेयरको वेबसाइटमा गएर आफ्नो आइडी लगइन गरिसकेपछि चाहिँ आइफोनमा पनि अब यो एक्सटेन्सनले काम गर्छ र पोर्टफोलियो यहीँबाट म्यानेज गर्न सक्नुहुन्छ।
यसरी आजको भिडियोमा हामीले एन्ड्रोइडमा किवी ब्राउजर र आइफोनमा ओरियन ब्राउजरलाई प्रयोग गरेर एडभान्स विजेट्स फर मेरो सेयरलाई युज गर्न सिक्यौं।
हाम्रो भिडियो तपाईहरुलाई युजफुल लाग्छ भने लाइक गरिदिनु होला, साथीहरूलाई पनि भिडियो सेयर गरिदिनुहोस् र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा चाहिँ यति नै, धन्यवाद।